पर्खिनुहोस्, एक क्षणका लागि रोकिनुहोस्। अहिले मैले तपाईलाई जे बताउन लागेको छु त्यो कुनै धर्मग्रन्थको साधारण कथा वा उपदेश होइन। यो गरुड पुराणको त्यो तितो र भयानक सत्य हो जुन हजारौं वर्षदेखि हामीबाट लुकाइएको थियो। के तपाईलाई थाहा छ कि जब कुनै घरमा छोरीको जन्म हुन्छ तब त्यो कुनै सामान्य शारीरिक वा जैविक घटना मात्र हुँदैन? त्यो त्यस परमपिता परमात्माको एक अत्यन्तै कठोर र रहस्यमय छनौट हो। तर भगवानले कुन पितालाई, कुन आमालाई र कुन घरलाई छोरीका लागि रोज्नुहुन्छ? अनि सबैभन्दा डरलाग्दो प्रश्न, के तपाईको घर, के तपाईका कर्महरू त्यो छनौटको लायक थिए? आज हामी गरुड पुराणका ती पानाहरू पल्टाउनेछौँ जसले तपाईलाई बताउनेछन् कि आखिर छोरीहरू कुन घरमा जन्मिन्छन् र किन एउटी छोरीको जन्म हुनासाथ त्यो घरको रोकिएको भाग्य अचानक खुल्छ। यो भिडियोलाई निकै ध्यान दिएर हेर्नुहोला, किनभने अन्त्यमा गरुड पुराणको जुन सत्य तपाईको सामु आउनेछ त्यसले तपाईको जीवन र तपाईको परिवारलाई हेर्ने पूरा दृष्टिकोण सधैँका लागि बदलिदिनेछ। हामी सबै यो मान्छौँ कि कुनै पनि घरमा बच्चा जन्मनु प्रकृतिको नियम हो, तर गरुड पुराण र हाम्रा प्राचीन कर्म सिद्धान्तहरू यो विज्ञानभन्दा निकै परको कुरा गर्छन्। गरुड पुराणले चिच्याई चिच्याई भन्छ कि यो संसारमा कुनै पनि घरमा, कुनै पनि आँगनमा छोरीको जन्म हुनु कुनै संयोग होइन। जब कुनै घरमा एउटी छोरीले आफ्नो पहिलो सास फेर्छिन् तब त्यो एउटी बच्चीको जन्म मात्र हुँदैन, त्यो यस ब्रह्माण्डको एउटा निकै ठूलो निर्णय हुन्छ। भगवानले सबैलाई छोरी दिँदैनन्। आज म आत्मरहस्यको यो मञ्चबाट गरुड पुराणको त्यो सबैभन्दा सुन्दर तर सबैभन्दा बढी रुवाउने पाना पल्टाउन गइरहेको छु। गरुड पुराणमा यमराज र पक्षीराज गरुड बीच आत्माहरूको यात्रालाई लिएर एउटा अत्यन्तै गहिरो र रहस्यमय संवाद छ। त्यसमा स्पष्ट बताइएको छ कि मृत्युपछि जब कुनै आत्मा यमराजको दरबारमा उभिन्छ तब उसको अर्को जन्म त्यसै तय हुँदैन। आत्मालाई त्यहाँ पठाइँदैन जहाँ ठाउँ खाली छ। आत्मालाई त्यहाँ पठाइन्छ जहाँ उसको उद्देश्य हुन्छ, जहाँ उसको कर्मको ऋण हुन्छ। अनि जब कुरा एउटा स्त्री योनि अर्थात् छोरीका रूपमा जन्म लिने आउँछ तब यमलोकका नियमहरू निकै बदलिन्छन्। हामी सानैदेखि सुन्दै आएका छौँ कि छोरीहरू भाग्यमानीले पाउँछन्, तर के तपाईँले कहिले सोच्नु भएको छ कि त्यो भाग्य आखिर के हो? त्यो भाग्य कुनै आकाशबाट खसेको चिज होइन। त्यो भाग्य तपाईँको अर्थात् त्यस पिताको अघिल्लो जन्मका कर्म हुन्। गरुड पुराणको सबैभन्दा तितो र नाङ्गो सत्य सुन्नुहोस्। शास्त्रहरूमा वर्णन पाइन्छ कि जब मानिसका अघिल्ला जन्महरूका पाप वा ऋणहरू निकै भारी हुन्छन्, जब उसले अघिल्लो जन्ममा कसैको धेरै पैसा खाएको हुन्छ वा कसैलाई धेरै कष्ट दिएको हुन्छ, तब प्रकृतिले त्यो ऋण असुल गर्नका लागि उसको घरमा एउटा बाबुलाई जन्म दिन्छ। हो, तपाईँले बिल्कुलै सही सुन्नुभयो। धेरैजसो घरहरूमा छोराहरू मात्र जन्मिन्छन् भने उनीहरू मात्र त्यस पिताको पुरानो ऋण असुल गर्न, उसको सम्पत्तिको बाँडफाँड गर्न र उसका पुण्यहरू भोग्नका लागि आउँछन्। यी ती आत्माहरू हुन् जसले तपाईसँग केही लिनुपर्ने हुन्छ। तर यसको बिल्कुलै विपरीत, जब कुनै मानिसको अघिल्ला जन्महरूका पुण्य आफ्नो चरम सीमामा हुन्छन्, जब उसले अघिल्लो जन्ममा बिना कुनै स्वार्थ मानिसहरूको मद्दत गरेको हुन्छ, भोकाहरूलाई खाना खुवाएको हुन्छ, कुनै रोइरहेको मानिसको आँसु पुछेको हुन्छ, तब भगवान, तब त्यो प्रकृतिले त्यस मानिसलाई फल दिनका लागि उसको घरमा एउटी छोरीलाई जन्म दिन्छ। छोरी त्यो आत्मा हो जसले तपाईसँग केही लिनु पर्दैन, बरु उनी तपाईलाई आफ्नो सबै कुरा दिन आउँछिन्। यही कारण हो कि तपाईले प्राय देख्नु भएको होला, जब कुनै घरमा छोरीको जन्म हुन्छ तब त्यो घरको ऊर्जा र त्यो घरको आभामण्डल अचानक परिवर्तन हुन्छ। जुन पिता हिजोसम्म निकै कठोर थियो, निकै रिसालो थियो, जो साना साना कुरामा झर्किन्थ्यो, ऊ आफ्नो त्यो सानी नानीलाई काखमा लिने बित्तिकै बिल्कुलै मैन जस्तै पग्लिन्छ। उसभित्रबाट एउटा यस्तो करुणा, एउटा यस्तो प्रेम फुट्छ जसको बारेमा उसलाई स्वयं पनि थाहा थिएन।
यो कुनै चमत्कार होइन, यो त्यो पवित्र आत्माको कमाल हो। गरुड पुराण भन्छ कि छोरीहरूले आफूसँग ब्रह्माण्डको सबैभन्दा शुद्ध र सबैभन्दा कोमल ऊर्जा लिएर आउँछन्। जब उनीहरू त्यो घरमा श्वास फेर्छन् तब उनीहरूको आभामण्डलबाट एउटा यस्तो कम्पन निस्कन्छ जसले त्यो घरका सबै नकारात्मकता, सबै क्लेश र सबै दरिद्रताका जालोहरूलाई काटिदिन्छ। हामी युगौंदेखि एउटा उखान सुन्दै आएका छौँ कि छोरी त घरकी लक्ष्मी हुन्, तर हामी मानिसको बुद्धि यति सानो छ कि हामीले लक्ष्मीको अर्थ मात्र पैसा वा धन सम्झियौँ। हामीले लक्ष्मीलाई मात्र सुन र चाँदीका सिक्काहरूमा तौलियौँ। गरुड पुराण र देवी भागवत महापुराणमा निकै स्पष्ट शब्दहरूमा बताइएको छ कि लक्ष्मी मात्र पैसाकी देवी होइनन्, लक्ष्मी सन्तुलनकी देवी हुन्।
लक्ष्मी शान्तिकी देवी हुन्, लक्ष्मी चेतना र करुणाकी देवी हुन् र यो लक्ष्मी, यो सकारात्मक ऊर्जा त्यो घरमा कहिल्यै टिक्दैन जहाँ मानिसहरूको आपसमा अपमान हुन्छ, जहाँ कुरै कुरामा गाली गलौज गरिन्छ, जहाँ स्त्रीहरूलाई खुट्टाको जुत्ता समान ठानिन्छ र जहाँ मात्र र मात्र स्वार्थको बोलबाला हुन्छ। त्यसैले जब हामी भन्छौँ कि छोरी लक्ष्मी हुन्, तब यसको वास्तविक अर्थ यो हो कि भगवानले ती छोरीलाई एउटा परिवर्तनको दूत बनाएर तपाईको घरमा पठाउनु भएको छ। उनी खाली हात आउँदिनन्, उनी आफूसँग आफ्ना ती सञ्चित पुण्यहरू लिएर आउँछिन् जुन उनले आफ्ना अघिल्ला कैयौं यात्राहरूमा कमाएकी थिइन्। जब उनी साना साना पाइलाहरूले तपाईको घरमा हिँड्न सुरु गर्छिन्, तब उनले वास्तवमा तपाईको घरका वास्तु दोषहरूलाई र तपाईको घरको त्यो भारी ऊर्जालाई आफ्नो गोडाले समाप्त पारिरहेकी हुन्छिन्। यही कारण हो कि तपाईँ आफ्नो वरपर आफ्नो समाजमा यस्ता कैयौं परिवारहरू देख्नुभएको होला जो छोरीको जन्म हुनुभन्दा पहिले ऋणमा डुबेका थिए र जसको घरमा सधैँ कंगाली छाएको हुन्थ्यो। तर जस्तै त्यस आँगनमा छोरीको ताते ताते बोली र हाँसो गुन्जियो, अचानक त्यस पिताको व्यापार चल्न थाल्यो, उसको रोकिएको प्रगति हुन थाल्यो, घरमा अचानक सुख र शान्तिले बास गर्यो। मानिसहरू यसलाई मात्र एउटा संयोग मान्छन्। मानिसहरू भन्छन् कि यो बच्चाको पाइला शुभ छ, तर वास्तविकतामा शास्त्रले यसलाई पुण्यको हस्तान्तरण मान्छन्। ती छोरीको पवित्र आत्माले आफ्नो पिताको कष्ट देखेर आफ्नो पुण्यको एउटा अंश आफ्नो पिताको आभामण्डलमा हालिदिन्छन्। उनी आफ्नो भाग्यले, आफ्नो कर्मले त्यो पूरा परिवारलाई पाल्न थाल्छिन्। तर अब यहाँ एउटा निकै गहिरो र निकै डरलाग्दो प्रश्न पैदा हुन्छ। यदि छोरीहरू साँच्चै नै यति पवित्र हुन्छन्, यदि उनीहरू पुण्यको फल हुन् भने फेरि आजको समाजमा कैयौं घरहरूमा छोरीको जन्ममा शोक किन मनाइन्छ? किन आज पनि केही परिवारहरूमा जब वैद्य वा डाक्टरले भन्छन् कि छोरी जन्मिन्, तब पिताको मुख अमिलो हुन्छ, बज्जैले मुख फर्काउँछिन्? किन छोरीहरूलाई जन्मिनुभन्दा पहिले नै गर्भमा मारिन्छ वा जन्मिएपछि उनीहरूलाई जीवनभर यो महसुस गराइन्छ कि उनीहरू एउटा बोझ हुन्, अर्काको धन हुन्? यो प्रश्न निकै महत्त्वपूर्ण छ र यसको जवाफ तपाईले गरुड पुराणको त्यो कर्म सिद्धान्तमा पाउनुहुनेछ जुन सुनेर तपाईको आत्मा काँप्नेछ। शास्त्रहरूमा वर्णन आउँछ कि यमलोकबाट जुन आत्मा धरतीमा आउनका लागि निस्कन्छ, उनी आमाको गर्भमा आउनुभन्दा पहिले नै त्यो परिवारको, ती मातापिताको विचारको ऊर्जालाई महसुस गर्छिन्। यदि त्यो परिवारको मनमा डर छ, यदि उनीहरूभित्र छोरीलाई लिएर लोभ छ कि दाइजो दिनुपर्नेछ, यदि उनीहरूको मनमा स्त्रीप्रति कुनै सम्मान छैन भने कुनै पनि उच्च कोटिको आत्मा, कुनै पनि शुद्ध र पवित्र आत्मा त्यो गर्भमा प्रवेश गर्दैन। त्यो आत्मा त्यो फोहोर आँगनबाट फिर्ता जान्छ। फेरि त्यो घरमा कसले जन्म लिन्छ त? त्यो घरमा यस्तो आत्माले जन्म लिन्छ जो अघिल्लो जन्ममा त्यही परिवारको कुनै ठूलो शत्रु रहेको थियो। गरुड पुराण भन्छ कि जब तपाईँ एउटी छोरीलाई, एउटी स्त्रीलाई बोझ ठान्नुहुन्छ, तब तपाईले वास्तवमा आफ्नै विनाशलाई निम्त्याइरहनु भएको हुन्छ। तर कहिलेकाहीँ यो नियमको एउटा अपवाद पनि हुन्छ, एउटा यस्तो सत्य जसले तपाईको आँखामा आँसु ल्याइदिनेछ। कहिलेकाहीँ निकै पुरानो सोच भएका, निकै कठोर र लोभी परिवारहरूमा पनि एउटी निकै शुद्ध र पवित्र छोरीले जन्म लिन्छिन्। उनी त्यो घरमा आउँछिन् जहाँ उनले माया पाउँदिनन्, जहाँ उनले बाबु सरहको हक पाउँदिनन्। यस्तो किन हुन्छ त? गरुड पुराणका अनुसार यस्ता छोरीहरू साधारण आत्माहरू होइनन्, यी परिवर्तनकारी आत्माहरू हुन्, यी सबैभन्दा शक्तिशाली आत्माहरू हुन्। उनीहरू त्यो घरमा यसकारण आउँदैनन् कि त्यो घर राम्रो छ, उनीहरू त्यो घरमा यसकारण आउँछन् ताकि त्यो घरको अन्धकारलाई चिर्न सकुन्। जसरी एउटा दियोलाई यदि तपाईले अँध्यारो कोठामा राखिदिनु भयो भने त्यो दियोले यहाँ कति अँध्यारो छ भनेर गुनासो गर्दैन, त्यो दियो चुपचाप बलेर त्यो कोठालाई उज्यालो बनाइदिन्छ। ठिक त्यसरी नै यी कोमल छोरीहरूले आफ्नो स्वभावले, आफ्नो मुस्कानले, आफ्नो निस्वार्थ प्रेमले र आफ्नो जिद्दीले त्यो कठोर पिताको हृदयलाई बदलिदिन्छन्। उनीहरूले ती ढुङ्गा जस्तो मन भएका हजुरबुवा हजुरआमाको दृष्टिकोणलाई बदलिदिन्छन्। उनीहरू त्यो घरमा जन्मिन्छन् जसलाई बदल्न असम्भव लाग्थ्यो र उनीहरूले त्यो पूरा परिवारको चेतनालाई, उनीहरूको सोच्ने तरिकालाई जरादेखि उखेलेर एउटा नयाँ रूप दिन्छन्। यी छोरीहरू त्यो परिवारका लागि एउटा परीक्षा पनि हुन् र एउटा वरदान पनि। अब सुन्नुहोस् त्यो सबैभन्दा गहिरो रहस्य जसको प्रतीक्षा तपाईले यो भिडियोको सुरुदेखि गरिरहनु भएको थियो। के ती छोरी जो आज तपाईको घरमा छिन्, जो आज तपाईको अङ्गालोमा बाँधिन्छिन्, के उनी मात्र एउटा संयोग हुन्?
गरुड पुराणको गहिराईमा यदि तपाईँ उत्रिनुभयो भने तपाईलाई थाहा हुनेछ कि मृत्युपछि आत्माको यात्रा निकै जटिल हुन्छ। हरेक जन्म एउटा ऋण हो, एउटा अधुरो सम्बन्ध हो र यो कुरा धेरै सम्भव छ, बिल्कुलै सम्भव छ कि आज जो छोरी तपाईको आँगनमा खेलिरहेकी छिन्, उनी अघिल्लो कुनै जन्ममा तपाईकी आमा थिइन्। जरा सोच्नुहोस्, अघिल्लो जन्ममा जब तपाईँ एउटा बच्चा हुनुहुन्थ्यो, तब तपाईकी आमाले आफ्नो गाँस काटेर तपाईलाई खुवाउनु भएको थियो। उहाँले आफ्नो रातको निन्द्रा बिगारेर तपाईलाई सुताउनु भएको थियो। उहाँले बिना कुनै स्वार्थ आफ्नो सबै कुरा तपाईमाथि अर्पण गरिदिनु भएको थियो। तर जब उहाँ वृद्ध हुनुभयो, तब सायद तपाईले उहाँको त्यो सेवा गर्न सक्नु भएन, सायद तपाईले उहाँको त्यो ऋण चुकाउन सक्नु भएन। त्यसैले प्रकृतिले, ती कर्महरूको गणितले त्यो अधुरो मायालाई, त्यो निस्वार्थ सम्बन्धलाई पूरा गर्नका लागि त्यही आत्मालाई यो जन्ममा तपाईकी छोरी बनाएर तपाईको घरमा पठाउनु भएको छ, ताकि अब तपाईले एउटा पिताको रूपमा उनको हरेक त्यो इच्छा पूरा गर्न सक्नुहोस् जुन तपाईले अघिल्लो जन्ममा गर्न सक्नु भएको थिएन, ताकि त्यो सम्बन्ध र त्यो ऊर्जाले आफ्नो सन्तुलनलाई पाउन सकोस्। आत्माहरू बदलिँदैनन्, मात्र शरीर बदलिन्छन्, मात्र सम्बन्धहरू बदलिन्छन्। त्यसैले भनिन्छ कि छोरी मात्र तपाईको वर्तमानको सन्तान होइनन्, उनी तपाईको अतीतको हिसाब हुन् र तपाईको भविष्यको विस्तार हुन्। अब एउटा यस्तो प्रश्न जसले हरेक त्यो मानिसलाई भित्रैदेखि हल्लाइदिनेछ जसले छोरीहरूलाई बाबुहरूभन्दा कम आँक्छन्। यदि छोरीको जन्म कर्महरूसँग जोडिएको छ, यदि उनी आफ्नो साथमा तपाईको घरमा पुण्यको भण्डार लिएर आउँछिन्, यदि उनी तपाईको घरको दरिद्रता मेटाउन आउँछिन् भने के ती छोरीलाई कम ठान्नु, के उनको पढाइमा खर्च नगर्नु, के उनलाई जन्मदेखि नै अर्काकी ठान्नु स्वयं आफ्नै भाग्यलाई र आफ्नै किस्मतलाई लाती हान्नु होइन र? जब तपाईले एउटी छोरीलाई अस्वीकार गर्नुहुन्छ, जब तपाईले उनको आवाजलाई दबाउनुहुन्छ, जब तपाईले उनलाई उनका बाबुहरूभन्दा कम माया दिनुहुन्छ, तब तपाईले मात्र एउटा सामाजिक खराबी गरिरहनु भएको हुँदैन, तपाई एउटा निकै ठूलो आध्यात्मिक मूर्खता गरिरहनु भएको हुन्छ। तपाई त्यो पुण्यलाई र त्यो दैवी ऊर्जालाई अस्वीकार गरिरहनु भएको छ जुन भगवानले विशेष रूपमा तपाईलाई रोजेर तपाईको घरमा पठाउनु भएको थियो। गरुड पुराणले स्पष्ट भन्छ कि जुन मानिस आफ्नी छोरीको आँसुको कारण बन्छ, जसले उनको स्वतन्त्रता खोज्छ, उसका पुण्यहरूको नाश तुरुन्तै सुरु हुन्छ। यस्तो घरबाट लक्ष्मी र शान्ति सधैँका लागि बिदा हुन्छन् र फेरि त्यस घरमा मात्र क्लेश, रोग र दरिद्रता मात्र बाँकी रहन्छ। गरुड पुराणको कर्म सिद्धान्तले हामीलाई यो पनि बताउँछ कि हरेक आत्मा जो एउटा बच्चाको रूपमा धरतीमा आउँछ,
आफूसँग तीनवटा कुरा पक्कै लिएर आउँछ। पहिलो, आफ्नो पूर्वजन्मको संस्कार, दोस्रो, आफ्नो अधुरो कर्मको हिसाब र तेस्रो, एउटा उद्देश्य। अनि यी तीनै कुराहरू तपाईलाई ती सानी नानीको स्वभावमा, उनको बानीमा र उनको रुचिमा स्पष्ट देखिन्छन्। एकछिन आफ्नी छोरीलाई ध्यान दिएर हेर्नुहोस्। ती छोरी जो बाल्यकालदेखि नै नभनिकन सबैको मद्दत गर्छिन्, जसले आफ्ना खेलौनाहरू अरूलाई दिन्छिन्, जसले अरूको दुःख देख्न सक्दिनन्, सायद उनी अघिल्लो कुनै जन्मकी कुनै ठूली सन्त थिइन् जो यस जन्ममा तपाईको घरमा करुणा र प्रेमको सन्देश लिएर आएकी छिन्। ती छोरी जो हरेक मुस्किलमा निडर भएर डटिरहन्छिन्, जसले बाबुहरूभन्दा पनि बढी हिम्मत देखाउँछिन्, सायद उनी अघिल्लो जन्मको कुनै योद्धा थिइन् जो तपाईको परिवारलाई साहस र निडरता सिकाउन आएकी छिन्। ती छोरी जो कुरा कुरामा प्रश्न सोध्छिन्, जो पुराना र रूढिवादी कुराहरूलाई चुनौती दिन्छिन् र जो चुप लागेर बस्दिनन्, सायद उनी एउटा परिवर्तनको दूत बनेर आएकी छिन्। कहिलेकाहीँ केही घरहरूमा एउटा निकै पीडादायी घटना घट्छ। कहिलेकाहीँ एउटी छोरी घरमा जन्म लिन्छिन्, पूरा घरमा खुसी भर्छिन्, सबैलाई आफ्नो प्रशंसक बनाउँछिन् र फेरि निकै कम उमेरमा कुनै रोगले वा कुनै दुर्घटनामा यो संसार छोडेर जान्छिन्। मातापिता टुट्छन्, उनीहरूले भगवानलाई सराप्छन् कि तपाईले उनलाई दिनुभएको नै किन थियो जब फिर्ता नै लिनु थियो। तर गरुड पुराणले यो असह्य पीडाको पनि एउटा निकै गहिरो आध्यात्मिक कारण बताउँछ। शास्त्रका अनुसार यस्ता आत्माहरू ती हुन् जसको यो धरतीमा र त्यो परिवारसँग कर्मको हिसाब मात्र त्यति नै वर्षको वा त्यति नै महिनाको हुन्छ। ती आत्माहरू आफ्नो कुनै निकै पुरानो र सानो ऋण चुकाउन वा तपाईलाई कुनै निकै गहिरो आध्यात्मिक शिक्षा दिनका लागि आउँछन्। उनीहरूले आफ्नो सन्देश दिन्छन्, तपाईको पुण्यको सन्तुलन मिलाउँछन् र फेरि आफ्नो वास्तविक यात्रामा परमधामतर्फ अगाडि बढ्छन्। उनीहरू तपाईको पीडाको कारण बन्दैनन्। उनीहरू तपाईको आत्मालाई यो संसारको मोहमायाबाट आजाद गराउने एउटा निकै कठोर माध्यम बन्छन्। मलाई थाहा छ कि यो सबै सुन्न निकै कठिन छ र यसलाई स्वीकार गर्न सजिलो छैन।
तर गरुड पुराणको र यो ब्रह्माण्डको यही सबैभन्दा अटल सत्य हो। हरेक जन्म उद्देश्यपूर्ण हुन्छ, हरेक श्वासको एउटा गणना हुन्छ, हरेक सम्बन्धको एउटा कारण हुन्छ। कुनै पनि जन्म र कुनै पनि सम्बन्ध बिना कारण हुँदैन। त्यसैले अब हामी त्यो अन्तिम र सबैभन्दा गहिरो प्रश्नमा आउँछौँ जुन हरेक मातापिताले आफैलाई सोध्नुपर्छ। के छोरीको जन्म भगवानको तर्फबाट एउटा कृपा मात्र हो वा यो एउटा निकै ठूलो आध्यात्मिक जिम्मेवारी पनि हो? गरुड पुराणको उत्तर निकै स्पष्ट छ। छोरीको जन्म दुवै हो। जब कुनै शुद्ध र शुभ आत्मा छोरीको रूपमा तपाईको घरमा जन्म लिन्छिन्, तब उनी तपाईको आँगनमा खुसी छर्न मात्र आउँदिनन्, उनी तपाईको बुढ्यौलीको सहारा बन्न मात्र आउँदिनन्। उनी त्यो घरको चेतनालाई र त्यो परिवारको आध्यात्मिक स्तरलाई उच्च बनाउन आउँछिन्। अनि यसको बदलामा त्यो परिवारको र त्यो पिताको यो सबैभन्दा ठूलो कर्मको दायित्व हो कि उनले छोरीलाई सबैभन्दा उत्कृष्ट शिक्षा दिउन्, उनले उनलाई संसारको हरेक नराम्रो नजरबाट सुरक्षा दिउन्, तर सुरक्षाको नाममा उनलाई पिंजडामा नथुन्नुहोस्। उनले उनलाई स्वतन्त्रता दिउन्, उनले उनलाई आफ्नो निर्णय आफै लिने सम्मान दिउन्। यदि कुनै घरमा छोरीको जन्म त निकै खुसीका साथ हुन्छ, तर ठुली भएपछि उनले आफ्नै बाबु सरहको अधिकार नपाउन्, यदि उनका सपना र उनको पढाइलाई त अर्काको घर जानुपर्छ भनेर खुम्च्याइन्छ भने, यदि उनको आवाजलाई सुनवाई गरिएन भने, गरुड पुराणका अनुसार त्यो घर र त्यो पिताले त्यो महान आध्यात्मिक अवसर सधैँका लागि गुमाउँछन्। उनले आफ्ना पुण्यहरूलाई आफै आफ्नै हातले आगो लगाइदिन्छन्। गरुड पुराणले हामीलाई यही सिकाउँछ कि जन्म लिने आत्मा र त्यो परिवार बीच एउटा निकै सूक्ष्म र पवित्र सम्झौता हुन्छ। आत्माले आफ्नो संस्कार र पुण्य लिएर आउँछ र परिवारले उसका पखेडाहरूलाई आकाश दिने दायित्व लिन्छ। यो सम्बन्ध मात्र खाना खुवाउने वा लुगा लगाइदिने होइन, यो त्यो आत्माको विकासको हो। अनि जब एउटा पिताले यो दायित्वलाई पूर्ण इमान्दारीका साथ पूरा गर्छन्, तब त्यो घरमा एउटी छोरी मात्र ठुली हुँदिनन्, त्यो पूरा परिवारको भाग्य, उनीहरूको चेतना र उनीहरूको आध्यात्मिक स्तर बढ्छ। मित्रहरू, आज हामीले आत्मरहस्यको यो यात्रामा एउटा निकै लामो र गहिरो यात्रा गरेका छौँ। आज हामीले गरुड पुराणका ती पानाहरू पल्टाएका छौँ जसले छोरीको जन्म मात्र एउटा शारीरिक घटना होइन भनेर बताउँछन्। यो आत्माहरूको त्यो अनन्त यात्राको एउटा निकै सुन्दर अध्याय हो। हामीले थाहा पायौँ कि छोरीहरू सन्तान मात्र होइनन्,
संस्कार हुन्। उनी मात्र एउटा नाता होइनन्, उनी एउटा दिव्य ऊर्जा हुन् जसले दरिद्रतालाई भस्म गरिदिन्छन्। कुनै पनि जन्म संयोग हुँदैन। हरेक आत्माले आफ्नो पूर्व जन्मको कर्म अनुसार आफ्नो घर रोज्छ। अनि जब एउटी छोरीले तपाईँको घर रोज्छिन्, तब उनी आफूसँग एउटा अवसर लिएर आउँछिन्। तपाईभित्रको प्रेमलाई जगाउने अवसर, तपाईँको कठोर सोचलाई बदल्ने अवसर र तपाईँको परिवारलाई भित्रैदेखि बलियो बनाउने अवसर। आफ्नी छोरीको सम्मान गर्नु भनेको केवल मिठो शब्द बोल्नु मात्र होइन, उनलाई शिक्षा दिनु, उनलाई आफ्नै खुट्टामा उभिने शक्ति दिनु, उनलाई आफ्नो जीवनको निर्णय लिने साहस दिनु र उनका सपनाहरूलाई आफ्नै सपना सम्झनु नै उनको सच्चा आदर हो। अनि विश्वास गर्नुहोस्, जुन घरमा नारी र छोरीहरूको यो आदर हुन्छ, त्यहाँ केवल छोरीहरू मात्र मुस्कुराउँदैनन्, त्यहाँ साक्षात लक्ष्मी र नारायण निवास गर्नुहुन्छ। यदि तपाईँको घरमा एउटी छोरी छिन् भने आज राति उनलाई सुतिरहेको अवस्थामा हेर्नुहोला र आफ्नो मनमा हात राखेर भगवानलाई धन्यवाद दिनुहोला, किनकि यो पूरा ब्रह्माण्डमा भगवानले तपाईँलाई रोज्नु भएको छ। अनि यदि तपाईँको घरमा छोरी छैनन् भने सडक वा समाजमा देखिने हरेक छोरी र हरेक स्त्रीलाई त्यो सम्मान दिनुहोस् जुन उनीहरूले पाउनुपर्छ, किनकि तपाईँको यही सम्मान र तपाईँको यही पवित्र नजरले अर्को जन्ममा तपाईँको भाग्य तय गर्नेछ। छोरी त्यस परमपिता परमात्माको सबैभन्दा सुन्दर उपहार हुन् र त्यो उपहारको रक्षा गर्नु हाम्रो सबैभन्दा ठूलो आध्यात्मिक जिम्मेवारी हो। यदि आज गरुड पुराणको यो सत्य र यो कथाले तपाईँको मनको कुनै तारलाई छोएको छ भने, यदि तपाईँको आँखामा एक क्षणका लागि भए पनि आँसु आएको छ भने, एउटा सानो काम पक्कै गर्नुहोला। यो भिडियो अहिले नै त्यो मानिसलाई साझा गर्नुहोला जसको घरमा एउटी छोरी छिन्। त्यो पितालाई पठाउनुहोला जो दिनरात आफ्नी छोरीका लागि मेहनत गर्छन्। अनि त्यो मानिसलाई पनि पठाउनुहोला जसलाई सायद आज यो सत्य सुन्नु निकै जरुरी छ। अनि हो, तल टिप्पणीमा पूरा गर्वका साथ र आफ्नो मनको पूरा सच्चाइका साथ लेख्नुहोला, छोरी मेरो वरदान हुन्, ताकि ब्रह्माण्डको त्यो ऊर्जासम्म तपाईँको यो सन्देश पुग्न सकोस्। यस्तै गहिरा आध्यात्मिक र जीवन बदल्ने रहस्यहरूको यात्रामा मसँग जोडिनका लागि आत्मरहस्य च्यानलसँग अहिले जोडिनुहोस्। आफ्नो र आफ्नो घरका ती लक्ष्मी स्वरूपा छोरीहरूको धेरै धेरै ख्याल राख्नुहोला। ती नारायणले तपाईँको आँगनलाई सधैँ खुसीले भरिदिउन्।